अँ, मजाले लगाइदिनु।
सबै लगाइदिनु न त्यति।
गाई पूजा हुँदैछ यहाँ चाहिँ।
पहिले टाउकोमा लगाइदिनु पर्थ्यो, खुट्टामा लगाइदिनु भयो।
होइन, चरणकै हो नि त पहिला त, हो त नि चरण। अँ, आज त छिर्नुपर्छ।
जो छिर्छ त्यो भाग्यमानी। लु छिर त, छिर्न, छिरिहाल।
आँट्छु होइन त, घुँडा धसेर छिर्नुपर्छ, छिर।
हट, हुँदैन।
ला।
छिर्न एकपल्ट छिरिहाल न, छिर सानै भयो अघि फुत्त छिरिहाल।
पर्दैन।
लात्ताले हान्छ।
हान्दैन।
हुँदैन यस्तो पशुको टाङमुनि छिर्न।
पिठाको टिको।
अब गौमाताको।
गौ माता न जेसुकै माता भए नि टाँगामुनि पशुको भरे उहाँ किचेको देख्यौ न कतिवटालाई मान्छे।
हो त चाहिँ हुन्छ भन्ने डर हुन्छ। ऊ कति राम्ररी पूजा गर्नुभयो भाइले।
तर यो त केही गर्दैन, साधु छ।
भुइँमा बसी हौ यो।
हुन्छ त, गर्मी भयो कि अन्त भावना रोएर टेन्सन भयो मलाई।
के भयो?
बिहोस भएर बिचरा दुईचोटि बिहोस भई बल्ल बल्ल अघि नभए अझै अगाडि लान्थेँ क्या, डक्टर बोलाइरहेको थिएँ।
अघि जेठी बाथेन बाथे चाहिँ नि
अँ, मम्मी उठ्नु कि उठ्नु भन्छ बिचरा।
अर्कै सानै छ।
के ल्याएको त्यो?
उहाँ पढ्ने टाउकोदेखि पूजा गर्दै लानु त। अँ, गौमातालाई पण्डितजी आउँदैछ नि त नि।
भाइ घन्टी बजा न, रिप्चु रिप्चु घन्टी।
गाई पूजा गर्ने मन्त्र पढ्नु भयो पऱ्यो नि अब पण्डितजीले।
गाई पूजा गर्दा के गौमातालाई के भनेर पूजा गर्नु?
एकै टाइममा आइपुगेछु।
ठिक्क टाइममा आइपुग्यो।
लु गरिहाल,
को हो भाइ?
पहिले गरिहाल, पहिले पल्लो घरको
बजाउँदै घुम। ओइ
ए, उसको छोरा हो?
जेठाको छोरा।
ए,
रिपु, बजाउँदै घुम न।
कहाँ पढ्छन् उहाँ पर?
कहाँ पो पर्छ यो विराटनगर पर्थ्यो।
इटरी।
इटरी।
लु पढिहाल न त्यो पूजा गर।
लु पढ पढ बाबु, सुनौँ कस्तो पढ्दो रहेछ। पुज्नु।
आकृष्णेन रथसा वर्तमानो निवेशाय नमृतमत्यन्त हिरण्य
यहाँ बसेर पढ, बसेर पण्डितजी बसेर।
सकेको
सविता रथेन देवो जाति भुवनानि पश्यन्न।
कस्तो साइड घुर्छ देख्नु। लु बस, लु बस, अनि साह्रो
अँ, कस्तो मजाले बस होइन त, बस्नुहोस् भन्नुपर्छ पण्डितजीलाई, कहाँ बस भने कि।
सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगं सर्वतस्पृत्वा यतिष्ठतसाङ्गुलं मा पुरुष एवेद सर्वं यद्भूतं यच्च भव्यं उतामृतत्वशेषान्
अब गल्ने हुनुभयो भाइ पढेको।
घन्टी बजाइदिनु त भाइ, अझै लगाइदिनै छ नि त अब।
अँ, बजाएको बजाइ गर तिमी चाहिँ घन्टी।
जगन्नेनातिरोहति।
मन्त्र पढ भनेको देउसी खेले जस्तो भयो।
मन्त्र गर्दैछु नि।
त्यही हो मन्त्र पढ्न दिएन।
अन्त पढ पढ।
वेदावानस्य महिमा दोषायास पुरुष पादोष विश्वभूतानि त्रिपादस्य मृतं देवे त्रिपादो उदयत्पुरुष पादोषेह
नानी नानी, फुल मलाई रमाइलो लाग्छ।
अब लगाइदियो न तपाईँ अर्को कलर लगाइदिनु न।
भवत् पुनः ततो विप्रं व्यक्रामत्सासनान समेतवे
भिनाजु कता हुन्छ? हाम्रो भिनाजु चाहिँ यहाँ हुनुहुन्छ।
लु राख्नु, अब अर्को कलर लगाइदिएन न त्यहाँ।
समवर्तत पद्भ्यां भूमिः शूद्रा तथा भूताः कल्पयन्न चन्द्रमा मनसो द्वादश
पटुकै बोकेर लैजान बाबु, सबै लगाइदिइसक्नु है।
यता अगाडि लगाइदेऊ न निधारमा अनि।
श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत।
आज रातो कलर किन
खै रातो लगाइदेऊ। ए अँ, कति राम्रो भयो त रातो
हुँदैन, पुज्ने मान्छे भइहाल्नुहुन्छ।
भयो त। मिलाएर लगाइदेऊ रिपेश।
अलिक मजाले लगाइदियो नानी, यसो गर्न।
टिका कहाँ लाउनुहुन्छ भाइहरू? उतै?
यहीँ आउनुहुन्छ,
ए, यतै आउँछ।
आजै आउनुहुन्छ सबैजना।
ए
भविन पनि, भविन पनि।
अलिक मजाले लगाइदिएन नानी, वरिपरि घुमा न, सबैतिर लाउने हो, एक ठाउँमा कसलाई गर्छ।
लाए त हो त, सेतो भएको ठाउँमा टक्क टक्क रातो लगाइदेऊ न, चट्ट राम्रो देखिन्छ। लु, हाम्रो गाई पूजा नि भयो, आफूले पूजा नगरे पनि
वरिपरि पुरा न, घाँटी पनि लगाइदिए, खुट्टामा पनि लगाइदिए।
गौमाताको पूजा भयो।
माला पो सानो हुन्छ कि हौ?
माला पनि छ। जाऊ त रिपेश, माला ल्याउ त।
फुल नभएर ऊ त्यहाँ छ माला, ऊ त्यहाँ फुल भएको ठाउँमा हेर नि।
माला लगाइदेऊ त, माला लगाइदिएर अनि यो भिडियो अफ गर्छु।
कहाँ? यहाँ यहाँ, ऊ त्यहाँ फुलमाथि छ।
प्लेट दिनु न ठुलो मम्मी, हाम्रो
तेरो प्लेट कस्तो थियो हौ नानी?
ठुलो खालको छ यो, यसको अलिक ठुलो
ल लु बनाइदिनु माला।
अँ, माला कस्तो राम्रो रहेछ हौ माला, उहाँ हेर्नु न माला।
अनि के गर्नु, फुल छैन।
ठुलो मम्मी, योभन्दा अलिक ठुलो छ।
माला ल, माला हो काठमाडौँमा एउटा मालालाई 4000मा किने अरे।
त्यहाँ हेर्छ।
अनि पत्रकारै आएर त्यहाँ उ गरिरहेको थिएँ।
लगाइदेऊ।
त्यही भए पनि छिटो फुल्यो त धन्न लाज राखिन्छ त्यसले पनि।
त्यही त। लु
फुलको माला।
हामीले चढाउँला।
ल।
लु फेरि अल्छ्यो।
भात पकाउनु भएको होइन?
भात कहाँ पकाउनु त अब गाई पूजा गरेर अब यहाँ के
भात नपकाउँदा हुन्छ त।
तरिका एउटा माला लगाएको फोटो बनाऊँ भनेको त
उहीँ छ चुलो अनि खाऊ न लु, चिया पकाउँछु र म हेरेर।
एकछिन पुस गर्नु।
के चियासँग भात खानु, भात पकाउनु परेन, बिस्कुट परेन ल लास्ट।
मिल्दैन मेरोमा।
ए माला बनाएको पनि।
मामा राखा।
अन्त पानीले हो।
पानी।
सरक्क राखेको थिएँ त मैले अनि।